दार्जिलिङ त one of the famous place. हेर्नुहोस् त आमा कति राम्रो है दृश्य। टोय ट्रेन हेर्नुहोस् है। टुरमा जाँदैछु, टुरमा भन्दा पनि हुन्छ र अब हनीमुन भन्दा पनि हुन्छ। नजारा हेर्नुहोस् है, मकै है लस्कारै छ त, हेर्नुहोस् है लस्कारै मकै र फगी यता आमा हेर्नु त। फाइनली हेर्नुहोस् है दार्जिलिङ आइपुग्दा चाहिँ मैले साथीलाई चाहिँ हेर्नुहोस् है। ल है नमस्ते छ सबैलाई र सबैलाई स्वागत छ मेरो कबिर लामा ब्लगमा। र है आज चाहिँ हामी टुरमा निक्लेको छौँ। मेरो साथमा मेरो है वाइफ, हेलो गर्दैन त अन्त तिम्रो के हो? हजुर आज हामी चाहिँ टुरमा जाँदैछु। टुरमा भन्दा पनि हुन्छ र अब हनीमुन भन्दा पनि हुन्छ
अभी मजा आएगा ना भिड़ो।
हो। अब न्युली कपाल हामीले चाहिँ है भर्खरै बेसी भएको छैन बिहा गरेको चाहिँ। र हामी आज जाँदैछु टुरमा, हामी जाँदैछौँ दार्जिलिङ, भनौँ दार्जिलिङ हनीमुन पनि भनौँ टुर पनि भनौँ। फार्स्ट टुर मेरो यो सादीको पछि चाहिँ फार्स्ट टुर भनौँ न है, बिहापछि चाहिँ मेरो फार्स्ट टुर मेरो वाइफसँग हो। राम्रो देखेको छौँ। हाम्रो चाहिँ बेस्ट हाम्रो कलर चाहिँ वाइट हो, जहाँ पनि हामी बेसी गरी वाइटमै देख्छ होला तपाईँहरूले हो। यहाँ वाइट खालि हाम्रो चाहिँ बेस्ट, सबभन्दा बेस्ट कलर चाहिँ वाइट। र आज हामी जाँदैछु हो दार्जिलिङ। धेरै टाढा जानु नसके पनि दार्जिलिङ चाहिँ जाँदैछौँ हामी टुरमा। र म छ वाइफ छ र हनीमुन पनि हाम्रो दार्जिलिङै हो। सो धेरै टाढो त हनीमुनको लागि हामी धेरै टाढो जानु सकिनँ र दार्जिलिङ चाहिँ हामी जाने प्लान बनाएर हामी दार्जिलिङ जाँदैछौँ आज फर्स्ट टाइम बिहाको पछि चाहिँ। ल तपाईँहरू चाहिँ एकदम आज यो दार्जिलिङको भ्लग चाहिँ एकदम स्किप नगरेर पुरै हेरिदिनुहोस् है। ल लाग्यो हामी चाहिँ। ल है हाम्रो सफर चाहिँ स्टार्ट भयो यहाँदेखि।
77 kilometer रहेछ।
Welcome to Darjeeling.
Department of Tourism.
ल है हाम्रो सफर चाहिँ सुरु भइसक्यो र अब ल तपाईँहरू वेदर चेक गर्नुहोस् है। यहीँ हामी भर्खरै अब रोहिणी
भनेको हे।
ल हामी चाहिँ निक्लिसकेँ दार्जिलिङको लागि। सो आज दार्जिलिङ जानुको चाहिँ उद्देश्य के छ भने हामी अब होइन टुरमा पनि हो र मैले उसलाई ल्याउनुको कारण चाहिँ मेन चाहिँ के हो भने मलाई उसले आइफोन गिफ्ट गरिदिए होइन, मेरो मोनिटाइज भएको खुसीमा उसले आइफोन गिफ्ट गरिदिए भनेपछि मैले पनि त खुसी दिनु पऱ्यो उसलाई होइन। त्यसै कारण चाहिँ मैले चाहिँ अब उसलाई सरप्राइजको लागि नै मैले चाहिँ उसलाई दार्जिलिङ लिएर जाँदैछु हो।
यस।
टुरमा र हनीमुन सबै एकदम एउटामा इन्क्लुडिङ गरेर क्या त भन्छ नि गरेर लाँदैछु हो। त्यसै कारण मोनिटाइज भएको खुसीमा पनि र उसले फोन आइफोन गिफ्ट गरेको खुसीमा पनि म चाहिँ दार्जिलिङ लाँदैछु। तिमीलाई कस्तो लागेको छ, तिम्रो अनुभव कस्तो कस्तो फिल हुँदैछ तिमीलाई भन न?
अहिले त फिलहाल चाहिँ उक्को थाकिरहेको छु। अब हामीहरू चाहिँ भन्दा त्यसो भनेर डिसिडी भएर घुम्नु बेलामा चाहिँ मजा आउँछ होला।
थाकेर चाहिँ रोड रेडी सेडी भएर घुम्ने बेला चाहिँ तपाईँलाई देखाउँछु आज एकदम।
अहिले चाहिँ एकदम।
अहिले चाहिँ थाकेर चाहिँ रोड एकदम पुरा गर्मी हो, सिलगढीमा भएर खतरा गर्मी। भर्खरै हामी जाँदैछौँ माथि चढ्दैछु। हेर्नुहोस् है अति नै राम्रो दृश्य नजारा। वेदर चेक गर्नुहोस् त, आमा हेर्नुहोस् त दामी भइरहेको छ, पिरो लागेर माथि कति राम्रो हेर्नुहोस् है। अनुभव फर्स्ट टाइम अनुभव गर्दैछु म चाहिँ, फर्स्ट टाइम अनुभव मेरो हेर्नुहोस् है कति राम्रो।
ट्रेनको खरसाङ स्टेसन हेर्नुहोस्, खरसाङ फगी यता लागिरहेको छ। फगी हेर्नुहोस् त, आमा कति राम्रो है दृश्य। छेउबाट यसरी हेर्नु पाउँदैछ कि कति खुसी लाग्दैछ आज चाहिँ। यो हेर्नुहोस् त, आमा कुवासा लागेर बाटो बिहानमै छ, हेर्नुहोस् त कुवासा लागेर। यता के देख्छ कुवासा लागेर पुरै सेतो। यता पनि हेर्नुहोस् कुवासा लागेर बिहानमै। दार्जिलिङको अनुभव फर्स्ट टाइम गर्दैछौँ हामी चाहिँ। यता स्वेटर टिटर लगाएर हेर्नुहोस् है, स्वेटर लगाएर हेर्नुहोस् है। के हाम्रोमा त उफर गरम छ, यहाँ त स्वेटर लगाउने सामान छ। हेर्नु चाहिँ आज चेक it guys, यहाँको चाहिँ वेदर चेक गर्नुहोस् तपाईँहरू, चेक गर्नुहोस् एकदम वेदर यहाँको केही देखेन। लु यता के देखेन अब, लु हरा गाडी हरा फगी लागेर हेर्नुहोस् त, आमामामामामा रे। लु त लु के देखेन यो गाडी हरा नै भएछ। ओ भाइ कस्तो लाग्छ तिमीलाई अन्त भन्नुहोस् न।
सुतेरै छु त आइपुगेँ म यहाँ।
सुतेरै सुतेर आइपुग्ने बेला भइसकेको छ हो। एकदम वेदर चाहिँ यस्तो चेन्ज हुँदैछ नि यहाँ, जति माथि त्यति वेदर चेन्ज, एकदम फगी लागेर एकदम है ठन्डा पुरा भयो नि अहिले चाहिँ खतरनाक।
खतरनाक।
सिलगढीमा त उफर माउलो गरम, अहिले माथि जति आउँछ त्यति नै खतरा गरम, खतरा जाडो। वेदर चाहिँ चेक गर्दै गर्नुहुन्छ तपाईँहरू, खतरनाक छ यहाँको वेदर चाहिँ। हेर्नुहोस् फगी लागेर हेर्नु त, र गाडीहरू लस्कार यहाँ ट्राफिक जाम भएर आज चाहिँ। यो चाहिँ घुम रेलवे स्टेसन, यता चाहिँ बतासे लुप भएर टोय ट्रेन, हेर्नुहोस् टोय ट्रेन, यता टोय ट्रेन अनि यता जाम। के हो मजाको सुहाएको नि, यस्तो जाम हेर्नुहोस् त। आज मोटामोटी 5 से 6 घन्टा भइसक्यो अहिलेसम्म पुगेको छुइनँ दार्जिलिङ। 6 घन्टा भइसक्यो अहिलेसम्म पुगेको छुइनँ दार्जिलिङ, यस्तो दिन जाम जाम। अनि टोय ट्रेन हेर्नुहोस् है, दामी है नजारा हेर्नुहोस् है, कति मजाको नजारा हेर्नुहोस् त, कति दामी।
यस्तो जाम छ यहाँ चाहिँ, ट्राफिक जाम एकदम।
सुकून चाहिए तो पहाड़ों में आना पड़ेगा मेरे यार। हेर्नुहोस् त आमा धुप्पीको कति दामी देखिरहेछ, कति मजाको,
दामी रहेछ नि यो। कस्तो घर हेर न यहाँबाट।
कति राम्रो है नजारा है। हेर्नुहोस् त क्या राम्रो सुन्दर नजारा हेर्नुहोस् त, अति नै राम्रो नजारा यहाँ गुम्बाको हेर्नुहोस्।
यसो घाम आयो भने त क्लियर देख्छ नि त है।
क्लियर देख्छ नि, कस्तो राम्रो है। अघिसम्म त फगी लागेर कस्तो एकदम सिनै देखेको थिएन केही पनि, यस्तो मजाको हेर्नुहोस् दृश्यहरू। अहिले चाहिँ घाम लागेर चाहिँ मजाको नजारा देखिरहनु भएको छ हेर्नुहोस् दार्जिलिङको तपाईँहरू। यो चाहिँ दार्जिलिङ रेलवे स्टेसन, हामी आइपुग्यो दार्जिलिङ।
रेलवे स्टेसन हेर्नुहोस् है, हेर्नुहोस् है दार्जिलिङ। है हामी चाहिँ भर्खरै दार्जिलिङ नै पुगेँ हो है। I love Darjeeling. र साथीलाई फोन गर्दैछु अब चाहिँ। ल हामी फाइनली दार्जिलिङ पुगेर दार्जिलिङ रेलवे स्टेसन यता हेर्नुहोस्, दार्जिलिङ रेलवे स्टेसन। र थकित भयो एकदम, 6 से 7 घन्टा लाग्यो आज, पुरा ट्राफिक जाम भएको हुनाको कारणले गर्दा। यो चाहिँ I love Darjeeling होला, DHR I love Darjeeling यहाँ छु हामी चाहिँ रेलवे स्टेसन पुगेँ। र यता चाहिँ भ्यू हेर्नुहोस् है दार्जिलिङको, आमामा खतरनाक भ्यू छ हेर्नुहोस्, के दामीको के राम्रो है वेदर हेर्नुहोस् है, कति राम्रो वेदर। र साथी आउँदैछ र साथीलाई भेट्नेछौँ हामी। यहाँ म चाहिँ यहाँ पर्खिरहेको छु, साथीलाई लिन आउँदैछ। सो बसिरहेको छु म र मेरो हजुर नि साथमा है। फाइनली हामी दार्जिलिङ आइपुगेँ। धेरै प्लानिङ थियो हाम्रो दार्जिलिङ आउने दार्जिलिङ आउने भनेर, तर टाइमिङ मिलेको थिएन। सो बिहाको बाद नै मिल्ने रहेछ टाइमिङ भनेर चाहिँ हामीलाई थाहा थिएन। र है मेरो लक्की म्यान हेर्नुहोस् है, म मेरो साथमा जब उसलाई मैले भेटेँ नि तबदेखि मेरो किस्मत चम्के जस्तो हुन्छ नि, त्यो टाइपको म महसुस गर्छु। र मेरो लक्की म्यान है, my lucky girl हो। यहाँ चाहिँ हेर्नुहोस् है, हाँस्दैछ एकदम शर्माउँदैछ ना, म त नलुकाइकन सबै भनिदिन्छु जे हो त्यो हो। सो फाइनली म दार्जिलिङ चाहिँ आउनु पाएँ, उसले नै गर्दा आइपुगेको म दार्जिलिङ। सो धेरै धेरै धन्यवाद। चेक गर्नुहोस् है यहाँ हेर्नुहोस् है, आमा यो दार्जिलिङ रेलवे स्टेसन DHR हो, दार्जिलिङ हिमालयन रेलवे। र यता हेर्नुहोस् है, हेर्नुहोस् है यता कति मजाको है, हेर्नु त आमा हो। फाइनली आइपुग्यौँ हो, खुसी लाग्दैछ मलाई। टोय ट्रेन दार्जिलिङमा माया अरे गोर्खा भन्ने हाम्रो। ल साथी चाहिँ अगाडि अगाडि र हाम्रो रुम है। हामी चाहिँ होटल पुगिसकेछौँ, हामी जाँदैछौँ माथि होटलको। सक्नु चाहिँ यस्तो नजारा होटलको। हामी जाँदैछौँ माथि, चढ्दैछु अब। ओ साथी अलिकति बाहिर कामले गएको रहेछ, एकछिनमा भेट्नेछ हामी साथीलाई चाहिँ। साथीकै यता चढ्यो हामी, यता छ हेर्नुहोस् है ए मेरो साथमा है मेरो लक्की महारानी। र हाम्रो रुम चाहिँ ल है भर्खरै भन्दा भर्खरै पसिसक्यो हामी भित्र। र यो देखेर चाहिँ मलाई धेरै राम्रो लाग्यो जो हाम्रो तामाङको है, यहाँ पनि छ हेर्नुहोस् है। यो देखेर चाहिँ धेरैभन्दा धेरै राम्रो लाग्यो। र हाम्रो रुम चाहिँ यस प्रकारको छ हेर्नुहोस् है, हाम्रो रुम चाहिँ यस प्रकारको छ हेर्नुहोस् है। भर्खरै पुगेर ए तामाङको यो छ है, तामाङकै है ड्रेसहरू कति राम्रो है हुन्छ नि हो। यता छ है महारानी अन्त है हो, हाम्रो रुम चाहिँ यो अति नै राम्रो हो। अन्त यता चाहिँ बाथरुम हो, राम्रो लाग्यो रुम है हेर्नुहोस् है, बाथरुम हो, यता मजाको छ, ह्यान्डवासहरू हो, यता चाहिँ यो हो। अनि हेर्नुहोस् यहाँ चाहिँ दार्जिलिङमा चाहिँ वेदर यस्तो दामी छ कि यहाँ न तपाईँलाई एसीको जरुरत पर्छ न फ्यानको। हेर्नुहोस् कहीँ न एसी देख्नुहुन्छ तपाईँले न कहीँ फ्यान देख्नुहुन्छ। र माथिको यो डिजाइन जो छ त्यो चाहिँ अति नै राम्रो र खुसी लाग्यो यहाँ आउनु पाएँ, खुसी लाग्यो यहाँ आउनु पाएँ फाइनली है। धेरै दिनदेखि नै अब प्लानिङ चल्दै थियो हाम्रो हो, मेरो साथीहरूसँग आउने पनि प्लानिङ चल्दै थियो, यता प्लानिङ उता प्लानिङ गरेँ, तर कुनै प्लानिङै हाम्रो मिलेन, फ्लप भयो प्लानिङ। र फाइनली मेरो लक्की गर्लसँग चाहिँ मेरो प्लानिङ है भयो, फिक्स भयो र हामी आइपुगेँ फाइनली। र साथीलाई चाहिँ मैले भेटेको छुइनँ, साथी अलिकति बाहिर कामले गएको रहेछ। सो साथी आउँदैछ, हामी साथीलाई भेट्नेछौँ। फाइनली हेर्नुहोस् है दार्जिलिङ आइपुग्दा चाहिँ मैले साथीलाई चाहिँ हेर्नुहोस् है यही छ भनेर चाहिँ म एउटा विश्वासले आएको कि साथी छ है भनेर चाहिँ एकदम उनीहरू कन्फिडेन्ट लाग्छ नि, त्यस हिसाबले नै आएको। साथी ठ्याक्कै भेट्यो, टक्क अब हात देब्रे हातै मिलाइदियो नि, भेट्यो भर्खरै चाहिँ। र अब हामी खाना खानु पनि बसेको छु है, हाम्रो महारानी चाहिँ बसिसकेको छ र म पनि अब बस्दैछु खाना खानु। हेर्नुहोस् ल हामी चाहिँ भर्खरै खानासाना खाइसकेर एकछिन रेस्ट गरेर फ्रेस भएर फेरि ठन्डा रहेछ भनेर चाहिँ हामी ज्याकेट लगायो, उसले पनि स्वेटर विन्टर टी सर्ट लगाएर म पनि ज्याकेट लगाएर रेड रेड भएर फेरि हो हामी राति नाइट वाकमा निक्लेको छु। हामी चाहिँ जाँदैछु कहाँ अरे, ए कहाँ जाने, चौरस्ता? हामी चाहिँ चौरस्तातिर जाँदैछु हो।
साथीले चौरस्ता जाउँ भन्दैछ कि, अब हेर्नु चौरस्ता नाइटमा राम्रो हुन्छ अरे भन्ने सुन्नुमा आएँ भनौँ न। अब आजको फर्स्ट दिन, फर्स्ट डे इन दार्जिलिङ है। अनि त्यही अब तपाईँहरूलाई नाइटको देखाउने छु चौरस्ता चाहिँ कस्तो छ भनेर चाहिँ है। ल हामी चाहिँ लाग्यो चौरस्तातिर अब। ल हामी चाहिँ मार्केटतिर पुगिसकेको छौँ है। हाँस न त अलिकति, त्यो रिसा छ क्या तिमी त। ए यसो आमामा हेर्नु त हौ, पुरा सरी छ मान्छे त। दार्जिलिङको कुन चाहिँ मार्केट हुन्छ भाइ यसलाई? मल रोड, चौरस्ता मल रोड अरे। हेर्नुहोस् कस्तो भिड छ रातिको चाहिँ। यहाँ मार्केट आइसक्यो र भिड हेर्नुहोस् है पछि मार्केट गर्न। र हामी चाहिँ आएको चाहिँ होप प्लेसमा हेर्नुहोस् है, मेरो पछि हेर्नुहोस् होप, हेर्नुहोस् देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस् है फोटो खिच्नुको लागि पालापाली यहाँ भिड भइसक्यो। तपाईँहरू देख्नुहुन्छ होला इन्स्टामा फेसबुकतिर फोटो हालेको होपको। आज म फाइनली यहाँ आइपुगिसकेँ हो। र हेर्नुहोस् है भर्खरै हामी चाहिँ फेमस प्लेस पनि हेरेँ हो, होप फेमस प्लेस अति नै राम्रो लाग्यो है। आज कस्तो लाग्यो तिमीलाई फेमस प्लेस हेर्दा चाहिँ?
मैले पनि उयसमा देखेको थिएँ हो, के अरे
फेसबुक इन्स्टामा
फेसबुकतिर इन्स्टातिर भिडियोतिर देखेको थिएँ। आज चाहिँ फाइनल्ली अब फोटो पनि क्लिक गर्नु पाएँ, खुसी लाग्यो।
खुसी लाग्यो फाइनली है। सबै देख्थेँ मात्रै, आउने मतलब चाहना मात्रै थियो र आज आएर हेर्नु पायो, धेरै खुसी लाग्दैछ है। हेर्नुहोस् ल भिड हेर्नुहोस् त है। फाइनली है, फाइनली म चौरस्ता आइपुगेँ र निकै ठन्डा हो। अनि हाम्रो भानु जयन्ती चाहिँ भानुभक्त आचार्य चाहिँ खडा खडा छ रातभरि हो। अनि
कैसा लगा मेरा मजाक?
अन्त खडा छ बिचरा, बस्नै भएको छैन। अरू त सबैजना बसिरहेछ, म पनि आइपुगेर हेरेँ मैले। र हो हेर्नुहोस् भिड नाम चाहिँ चौरस्ताको है, दामी नजारा आज नाइटको है भ्यू। र दार्जिलिङ त one of the famous place जहाँ चाहिँ है सबैले फोटो क्लिक गरिन्छ। र यो प्लेस हेर्नुहोस्, यो प्लेस सबैले यहाँ फोटो क्लिक गरिन्छ। र आज राति भएर चाहिँ म फोटो क्लिक गर्दिनँ होला सायद, र भोलि आएर म एकछिन घुम्छु र भोलि सेकेन्ड पार्टमा तपाईँहरूलाई म यहाँको भिडियो देखाउने छु। र आज चाहिँ नाइटमा सेकेन्ड पार्टमा म फोटो क्लिक गर्नेछु, यहाँ आएर फेरि दिउँसो डेमा। हेर्नुहोस् चौरस्ता, चौरस्ताको कुछ यस्तो नजारा। ए यता चाहिँ गरम गरम है एकदम मकै है, लस्कारै छ त हेर्नुहोस् है, लस्कारै मकैको कति राम्रो है। हामी पनि खानेछौँ मकै। अन्ली 40 रुपिस अरे एउटा चाहिँ, 40 रुपिस है, 40 रुपियाँ भन्दैछ। सबै लस्कारै छ मजाले। भुट्टा कति मजाले है मकै हेर्नु है, लस्कारै पोलिरहेको है देखिरहेछ। हामी पनि खानेछौँ मकै अब हेर्नुहोस् कति मजाले। ल है ऊ हाम्रो महारानीले चाहिँ भुट्टा खाने अरे मकै,
गरम गरम चाहियो
गरम गरम हेर्नुहोस् त कति मजाले है। खै मकै खाएको कति मजाले मकै खाँदै है। आमामा भिड त यो हो नि है। यता हो चौरस्ता, उहाँ हो चौरस्ताको बाटो, खतरा भिड हेर्नुहोस्। खाइसकेको छैन,
यस्तो खानु पनि मिलेको छैन, भिड भएर खानै मिलेको छैन झन्।
भिड भएर खानै मिलेको छैन अरे। रुमसम्म पुगाउने विचार छ कि क्या हो
बच्चाको भन्नु
बच्चाको? कस्तो डेन्जर भिड। हेर्नुहोस् यो चाहिँ के भन्छ तपाईँको यो बाटो चौरस्ताको बाटो हेर्नुहोस् है। यता चाहिँ 5 स्टार होटेल हेर्नुहोस् है, 5 स्टार होटेल हो। हेर्नुहोस् यहाँको फेमस बर्फी पिक्चर पनि यहाँ सुट भएको थियो, तपाईँहरूलाई हेर्नुहोस् हो।
पठाएको हो, घरि को आन्टी आउने घरि
बर्फी पिक्चर चाहिँ यहीँ सुट पनि भएको थियो हेर्नुहोस् है। खतरा भिड यहाँ। ए यो चाहिँ 5 स्टार होटेल यता चाहिँ क्लक टावर अनि हो यस्तो छ दुर्गा मैदा दुर्गा मल्ला। र यहाँ चाहिँ हामी यहाँ मुनि तल जानेछौँ। हेरौँ यहाँ है, माथिबाट राम्रो देखेको थियो र त्यो भएर तल झन्डै लडेको म तल आएकै। मार्केट बजार लागिरहेछ होइन, मेला जस्तै तल। के लिने कानको त लेदर ब्याग कानको। ए यता यस्तो छ। ए यता चाहिँ कपाल लामो होला। मैले यो खालि फेसबुकतिर देखेको थिएँ, भिडियोतिर, युट्युबतिर। यहाँ पनि रहेछ हेर्नुहोस् है, आयुर्वेदिक कपाल। मेला पनि लागेको रहेछ राम्रो है, मजा लाग्यो हामीलाई घुम्नु पनि, मजा मजाको हेर्नुहोस् घडीहरू वाचहरू छ। ओहो हेर्नुहोस् है, है आइसक्रिम हेर्नुहोस् है, खतरनाक। ओहो है आजको फर्स्ट डेको भ्लग चाहिँ तपाईँले हेर्नुभयो होला, कस्तो हामी घुमेर पुरा थकित भएको छ, त्यति साह्रो घुम्नु पाएन र ट्राभलिङ भ्लगै बेसी ट्राभलिङ भयो कि तपाईँहरूलाई बाटो बाटोको देखाउनु पाएँ सिनहरू है।
अस्ति कहिले पो कल गरेको थियो? अस्ति म के भन्दा चाहिँ 3-4 दिन अगाडिको घटना भन्दै थियो त, के भएपछि त रातभरि थिएँ कि त्यतिखेर पनि भन्दै थियो झगडा परेको छ बोल्दिनँ म ब्रेकअप भने अरे तिमीले हो।
मलाई पनि धेरै राम्रो लाग्यो फर्स्ट टाइम आएकोले गर्दा। र मेरो लक्की गर्ल धेरै म चाहिँ अहिले पनि भन्छु हो, म चाहिँ भाग्यमानी हो जस्तो लाग्छ मेरो जो वाइफ पाएँ र उसले फोन गिफ्ट गरेको खुसीमा नै आज हामी दार्जिलिङ आएको हो।
अन्त भाइले भन्यो अरे तिमी बेटर मै बोल्दिनँ नि के हो भने अरे नि त।
मलाई फोन गिफ्ट गरेको खुसीमा र मैले उसलाई चाहिँ दार्जिलिङ टुरमा लिएर आएको छु।
टाइम दिएर रिसाउँछ भन्दै थियो नि
ल है हाम्रो चाहिँ आजको फर्स्ट डेको डिनर चाहिँ आइसकेको छ। हामी घुमेर आइसक्यो, फ्रेस भयो, रेस्ट गऱ्यो अनि हाम्रो डिनर मगाएको थियो र डिनर चाहिँ हाम्रो आइसकेको छ। हेर्नुहोस् है, के काँसाको हो यो बाल्टी, सबै काँसाको रहेछ हेर्नुहोस् है। यो पनि काँसाको, यो पनि काँसाको हो। यो त हेर्नुहोस् है, यो काँसाको, यो चाहिँ दाल खै निकाल त, कति मजाको सानोबाट काँसाको के भन्छ अरे बाल्टिङ नि।
यो चाहिँ के हो अरे? जिरा
यो जिरा आलु, जिरा आलु पटेटो, जिरा पटेटो, यो पनि काँसाको हो।
पोटेटो।
अनि यो चाहिँ हाम्रो पापड, अनि यता यो हाम्रो भात राइस हो। अनि यता चाहिँ हाम्रो
के हो यो?
देख्नुभयो कस्तो मिस्टेक भयो मबाट।
पैसाको ढङ्ग छैन है साँच्ची भनेको।
यो चाहिँ चिकन, यो चाहिँ चिकन हो, अन्त चिकन दाल। अहिले भर्खर मेरो मिस्टेक भएर देखिहाल्छ तपाईँले, त्यही भएर फेरि एकछिन भिडियो मिस्टेक भएर। ए यता चाहिँ के अरे यो इस्कुसको सब्जी, आलु जिराको सब्जी, यता चिकन, यता दाल काँसाकोमा हो, यता पापड, यता राइस, प्लेन राइस चाहिँ आज हुनेछ हाम्रो डिनर। अब हामी चाहिँ खाना खानेछौँ हो, राम्रोसँगले है। खाना पनि हेर्नुहोस् है, अति नै राम्रो। यहाँको सर्भिस चाहिँ मलाई धेरै मन पर्यो, धेरैभन्दा धेरै मन पर्यो। म तपाईँलाई जाने बेलामा यहाँको सबै अन्त सबै लिङ्कहरू म यहाँको सेयर गरिदिन्छु। तपाईँहरू अगर आउनुहुन्छ भने चाहिँ, दार्जिलिङ आउनुहुन्छ भने चाहिँ म यहाँको चाहिँ तपाईँलाई म है लोकेसन र यहाँको यो होटलको नाम साम म सबै तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु नि ल। तपाईँहरू आएर एकदम भिजिट गर्नुहोस्, एकदम राम्रो छ सब यहाँको। र अब चाहिँ हामी खाना खाँदैछौँ र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। र सबैलाई बाई बाई, गुड नाइट र लाइक सेयर अनि सब्सक्राइब गर्दै गर्नुहोस् है। नेक्स्ट पार्ट 2 चाहिँ भोलि आउनेछ र पार्ट 2 चाहिँ तपाईँहरू नभुलिकन हेरिदिनु। पार्ट 2मा चाहिँ पुरै दार्जिलिङ घुमेको म तपाईँहरूलाई देखाउने छु पार्ट 2 ल। So bye,